आज मैले मेरो ब्लगको इन्ट्रो पनि दिएको छैन। So hello everyone, this is JB and welcome to the channel JB Bro Vlogs. So hello everyone है, good morning from Rangia railway station. So अहिले चाहिँ हामी आएको छौँ कहाँ? रङ्गिया रेलवे स्टेसन अङ्कललाई छोड्नुको लागि। त्यहाँ तलबाट अङ्कल जानुभयो, ट्रेनमा चढाइदिउँ। अनि हाम्रो भाइ आमोस र मम्मी पनि आएको छ हामीसँग आज अङ्कललाई ड्रप गर्नुको लागि र अङ्कललाई छोडेर अङ्कल जानुभयो। र बिहान आउँदा हामीले भिडियो बनाएन किनकि हतार थियो, 6 बजी निक्लेको, 7 बजीको ट्रेन थियो। हामी यहाँनिर आइपुगेको ट्रेन आउनु जस्ट 15 मिनट अगाडि हामी आइपुग्यौँ र अङ्कललाई ट्रेनमा चढाइकन अब फेरि हामी ब्याक टु होम। अब अहिले त जाँदिनँ, अब अलिकतिमा रङ्गियामा बस्नुपर्ने छ, काम छ त्यहाँनिर। त्यो काम सकेर चाहिँ हामी अनि फेरि घरतर्फ जाने हो। अलिकति यहाँ मम्मीले पनि केही सामान लिनुहुन्छ अरे, मेरो पनि घरको इन्कम्प्लिट छ, त्यो घरको दरवाजाहरू हेर्नुपर्ने छ, त्यही लिनुको लागि। र गाडी हामीले यहाँ पार्क गरेको छौँ, गाडी धुलै धुलो भएर हेर्नु के के लेखेको छ यहाँनिर। सो हामी निक्ल्यौँ रेलवे स्टेसनबाट, अहिले जाँदैछौँ। यो चाहिँ हो रङ्गिया रेलवे स्टेसनबाट निक्लेर चाहिँ अहिले हामी जाँदैछौँ यता मार्केट एरिया। मार्केट एरिया यता छ हो। रङ्गियामा आजको बिहानको ब्रेकफास्ट पुरी, सब दाल, प्याज अनि अचार। हाम्रो आमोसले सुरु गरिसक्यो, मम्मीले त्यहाँ खानुहुँदैछ, पनि खाँदैछौँ। अब यो खाएर हामी भेटौँ यता है। परोठा खाएर आइपुग्यौँ र अब गाडीमा बसेको, अब चाहिँ हामी मार्केटतर्फ हिँडेको। अब त्यहाँ हामीसँग रङ्गियाको यो पार्कमा पुरी खाएर आएर यहाँनिर पार्कमा हजम गरेर आएको। अब फेरि यहाँनिर हामी हिँड्दैछौँ, वक गर्दैछौँ। एक्चुअली दोकानमा गएको थियो, दोकानहरू खोलेकै रहेन रहेछ, सबै सटर लगाएर आएछ। अनि त्यही कारण गाडी उता पार्क गरेर फेरि यहाँ पार्कमा यसो राउन्ड मार्नको लागि आएको। एकछिन बस्ने यहाँनिर, त्यहाँबाट ठिकै दोकान खोलेपछि त्यहाँबाट जाने सामानहरू हेर्नको लागि। खानुपर्ने अरे घाम चाहिँ के गर्नुपर्ने अरे? फिल गर्नुपर्ने। म तैँले त घाम खानु भनेको जस्तो सुने त मैले।
नेपालीमा खाने भन्छ।
हो, मलाई थाहा थिएन नेपालीले घाम खानु भन्छ भनेर। म त ताप्नु भनेको चाहिँ थाहा छ, खानु भनेको चाहिँ मैले फर्स्ट टाइम सुनेको है। मजाको रहेछ यहाँनिर है, कति मजाको देखेको। सो घुमेर आइयौँ, गाडीमा बस्यौँ। अब चाहिँ हामी यहाँबाट निक्लेको। सो पार्क निकै टाइम घुम्यौँ, फोटोहरू खिच्यौँ, भिडियो बनायौँ। अनि अब निक्लेको 9 पनि बज्यो, निकै टाइम भयो हामी आएको है। बिहान 7 बजी आइपुगेको यहाँनिर अङ्कललाई छोडेर। यहीँ पार्कमा बस्दा बस्दा भयो, यही थियो पार्क चाहिँ। सो अब यहाँबाट चाहिँ बजारसम्म जाने, त्यहाँनिर गएर चाहिँ घरको त्यो दरवाजाहरू हेर्नुपर्ने छ, किनकि बिहानै दोकान नखोल्दो रहेछ यहाँ। अब त्यहाँनिर गएर दोकानमा सामानहरू हेरेर चाहिँ सामानहरू लिएर फेरि घर फर्किनुपर्छ। अब दोकानमा गएर भेटौँ हामी। सो रङ्गियामा यहाँ आएर यहाँ कार्पेट किन्यौँ मम्मीको। अब हाम्रो दरवाजा लिनु जाँदैछौँ। अनि अब दरवाजा लिएर यही फिलफिलीमा पठाउनु पऱ्यो भनेर भनेको। अनि यहाँ अब ऊ त्यो अगाडि छ, गाडी पनि त्यहीँ राखेको छ हामीले। अब त्यहाँबाट लिएर यसलाई पठाएर चाहिँ हामी पनि यसको पछि पछि निक्लिनुपर्छ अब घरतर्फ। यो चाहिँ रङ्गिया।
हामी तामाल रोड आएर यो बजारमा पसेको। के पो नाम थियो बजारको नाम? केटाहरू कपडा हेर्नुको लागि हाम्रो स्वेटरहरू यिनीहरू कलेक्सन थुप्रो रहेछ यस्तो टाइपको। के के सपिङ गरिस् तैँले यहाँ आज? के के छ खै हेरौँ। बा, थुप्रो सपिङ गरेको रहेछ त यसले।
सपिङ त थुप्रो छैन।
कसको लागि? तेरो घरको लागि? यो चाहिँ नानीको सेक्सन रहेछ सबै। हाँ?
रेटिङ कति दिने?
कति दिनुपर्ने रे?
रेटिङ?
अँ, रेटिङ कति दिनुपर्ने?
10मा 4।
10मा 4। दोकानलाई कि मान्छेलाई?
सबै हेरेर।
अब तल्लो लाइनमा जाउँ हामी है। यो बजारको नाम चाहिँ रहेछ के बजार अरे भाइ? यति सपिङ गरेको यो दोकान बजारबाट मैले एम बजार, एम बजारबाट सपिङ गरेको यति घरको लागि। गाडी यहाँ छ, अब गाडीमा चढौँ र निक्ल्यौँ। र आइपुग्यौँ हामी घरमा। अहिले भर्खर आएर दरवाजा हाम्रो यहीँ राखिदिउँ। यो बाथरुमको दरवाजा र त्यो भित्रको बाथरुमको दरवाजा, दुईवटा दरवाजा ल्यायौँ, यहाँ राखिदिउँ। अनि यो कार्पेट लिएर आयौँ। र आजको लागि यति नै है। धेरै दिन बाद भ्लग गर्दैछु र आजको लागि यति नै। हामी फेरि भेटौँ नेक्स्ट भ्लगमा। त्यतिखेरसम्म सबैजनालाई बाई बाई। नयाँ मेरो च्यानललाई सब्सक्राइब गर्ने, पुरानो लाइक सेयर कमेन्ट गरिदिनु। Thank you for watching.